आदरणीय दर्शकवृन्द, नमस्कार। एनएसडिटी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रत्यक्ष प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ नेपाली समाचार कार्यक्रमलाई देश विदेशबाट हेरेर बसिरहनुहुने हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्र लोक्सम यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, काम गर्न पाइन्छ हङकङमा, त्यो सबैलाई छुट छ, तर काम गर्ने तरिका कस्ता हुन्छन् भन्ने कुराहरू चाहिँ सबभन्दा पहिले हङकङमा आइडी चाहिँ हुनैपर्छ, परिचय पत्र हुनैपर्छ। परिचय पत्र भइसकेपछि तपाईँले आफ्नो योग्यता अनुसार जहीँ तहीँ काम पाउन सक्नुहुनेछ। तर पछिल्लो चरण चाहिँ अलिकति गैर तरिकाले, जिम्मेवारी तरिका भन्दा पनि अलिकति त्यसलाई चाहिँ इलिगल रूपमा काम गरिरहेको समाचारहरू आइरहेका छन्। तर यो ठुलो विषय नहुन सक्छ समाचारका लागि, तर यस्ता साना कुराहरूले चाहिँ नेपाली समुदायमा चाहिँ केही असर गर्ने निश्चित प्राय छ। हाम्रा नेपाली समुदायमा विशेष गरेर नेपाली महिला दिदीबहिनीहरू जो घरेलु कामदारमा आउनुहुन्छ, उहाँहरू चाहिँ घरेलु महिला कामदारको रूपमा रहेर काम गर्नको लागि उहाँहरूलाई छुट छ। तर पछिल्लो चरण चाहिँ आफ्नो आइडी लुकाएर अन्य आइडीहरूको प्रयोग गरेर विभिन्न सेक्टरमा, विभिन्न रेस्टुरेन्ट, बार, त्यस्तै यो सपिङ सेन्टरहरूमा, क्लिनिङ सेन्टरहरूमा काम गरिरहेको भेटिएको अवस्था छ। यो समाचार केही मात्रामा पहिला पनि हामीले जानकारी त गराइरहेका छौँ, तर पनि पछिल्लो चरण चाहिँ केही मात्रामा यस्ता घटनाहरू भइरहेका छन् र अर्को कुरो गिरफ्तारी पनि भइरहेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। जुन गिरफ्तारी पछाडि तपाईँको निकै लामो समयसम्म जेल बस्नुपर्ने हुन्छ, तपाईँको हरेक कुराहरू चाहिँ धेरै कठिनाइहरू, समस्याहरू बेहोर्नुपर्ने हुन्छ र तपाईँ अथवा आफ्नो ठाउँमा फर्किनुपर्ने अवस्था आउँछ र हङकङ सरकारले फर्काइदिन्छ। तुरुन्तै फर्काइदिँदैन, तपाईँलाई जेल भुक्तानी गरिसकेपछि फर्काउने गर्दछ। त्यस कारणले गर्दा हङकङमा अहिले कसैले तपाईँलाई फकाएर, तपाईँलाई पैसाको प्रलोभन देखाएर यो कामबाट चाहिँ यसरी जानुहोस्, यहाँ यति पैसा आउँछ, यहाँ चाहिँ यति राम्रो पैसा आउँछ, घरेलु महिला घरेलु काममा गर्दै गर्दा तपाईँलाई चाहिँ त्यो पैसा पनि थोरै आउँछ, झिन्झो हुन्छ, झन्झट हुन्छ, त्यस्तोमा किन काम गरिरहनुहुन्छ, बरु यसरी लुकेर चाहिँ काम गर्नुहोस्, त्यहाँ चाहिँ यति घन्टा काम गर्नु भने यति पैसा पाउनुहुन्छ, त्यहाँ चाहिँ सुरक्षित छ, तपाईँलाई चाहिँ त्यस्तो गिरफ्तारी गर्न गाह्रो पर्छ अथवा तपाईँलाई देख्दैन भनेर जो कसैले फकाएर काममा लगाउने परिपाटी पनि देखिएको कुराहरू आएका छन्, त्यस्ता समाचार आएका छन् र त्यो प्रलोभनमा परेर जसले काम गरिरहनु भएको छ, कृपया आउँदो समयदेखि प्रायः यो चाहिँ निरन्तर रूपमा केही न केही रूपमा चाहिँ सामाजिक यो यस्ता घटनाहरू चाहिँ भइराखेकै छन्। तर यसलाई चाहिँ हामीले एनएसडिटी स्टुडियो मार्फत चाहिँ जानकारी पनि गराइराखेका छौँ र सूचना पनि गराइरहेका अवस्था पनि हो। तर तथापि हामी चाहिँ अलिकति त्यो कानुनको दायराभन्दा बाहिर गएर काम गर्ने जुन एउटा त्यस्तो किसिमको एउटा परिपाटी छ, त्यो परिपाटी चाहिँ अब नगरिदिनु होला। त्यसले गर्दाखेरि तपाईँलाई पनि अप्ठ्यारो हुन्छ, तपाईँको परिवारलाई पनि समस्या पर्छ र हङकङका कम्युनिटी, विशेष गरी नेपाली समुदायहरूलाई पनि गाह्रो पर्छ। यो विषय चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ। यदि एनएसडिटी स्टुडियोमा यहाँहरूले हेर्दै हुनुहुन्छ भने अवश्य पनि यस्तो गैर जिम्मेवारी कार्यहरू नगरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र यो विषयलाई चाहिँ प्राय हामीले निरन्तर रूपमा कुनै न कुनै तर्फबाट यहाँहरूलाई सूचना जारी गरिरहेका छौँ। काम गर्नुहोस्, तर वैधानिक तरिकाले काम गर्नुहोस्, अवैधानिक तरिकाले काम पटक्कै नगर्नुहोस्, यो हाम्रो सन्देश रहनेछ। अब हामी छोटो ब्रेकमा जान्छौँ। छोटो ब्रेकपछि हङकङको समसामयिक समाचारहरू लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि स्वागत छ यहाँहरूलाई।
हङकङमा कोरोनाको अपडेटहरूबाट नै हामी जहिले पनि निरन्तर रूपमा समाचार सुरु गर्ने गर्छौँ। हङकङमा अहिले जुन कोरोना भाइरसलाई नियन्त्रण गर्ने सबभन्दा विश्वहरूमध्ये कडी कडाउ भएको राष्ट्र भनेर पनि हामीले भनिरहेका पनि छौँ। तथापि जुन आगमनका कुराहरू चाहिँ केही मात्रामा नियन्त्रित रहँदै खकुलो गर्दै सरकारले चाहिँ त्यो तरिकाले सञ्चालन गर्दै गइरहेको अवस्था पनि छ। यसो हुँदै गर्दाखेरि बाहिरबाट आउनेहरूको सङ्ख्याबाट चाहिँ सङ्क्रमितहरूको सङ्ख्या हङकङमा वृद्धि भएको पछिल्लो तथ्याङ्कले देखाएको छ र दिनमा लगभग एकजना, दुईजना, तिनजना गरेर प्रत्येक दिनमा चाहिँ केही न केही यसरी बढिरहेको छ। र अहिले पछिल्लो एउटा घटना के पनि भएको छ भने डेल्टा भ्यारिएन्ट भन्ने जुन सङ्क्रमित व्यक्ति चाहिँ पहिलोपल्ट हङकङमा केही समय अगाडि चाहिँ पत्ता लागेको थियो र यो डेल्टा भ्यारिएन्ट चाहिँ एकदमै छिटोभन्दा छिटो सर्ने र यो अहिलेको कोरोना भाइरसहरूमध्ये सबभन्दा छिटो र सङ्क्रमित एकदम यसको दर चाहिँ धेरै फास्ट हुने भएकोले गर्दा यसबाट बच्नको लागि पनि हङकङ सरकारले अझै पनि नियम कडाउ गरिरहेको छ। र यो डेल्टा भ्यारिएन्टलाई चाहिँ फेरि दोस्रो सङ्क्रमित व्यक्ति चाहिँ भर्खरै मात्रै हङकङमा भेटिएको छ। त्यस कारणले गर्दाखेरि हङकङमा अहिलेसम्म जे जसरी भए पनि आगन्तुकहरूको सङ्ख्या चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ लगभग 12,377 जना चाहिँ हङकङमा भइसकेको अवस्था छ। र यो चाहिँ के हो भने जुन हङकङमा कोरोना सङ्क्रमित सुरुवात हुने समय सँगसँगै लिएर चाहिँ अहिले 12,000 अहिलेसम्म आइपुग्दा 12,377 जना सङ्क्रमितको सङ्ख्या भएका छन् भने मृत्यु दर चाहिँ 213 जना रहेको छ। र यो चाहिँ अहिलेको कोरोनासँग सम्बन्धित अपडेटहरू हुन्। अब हङकङमा खोप लाउनेहरूको सङ्ख्या कति छ पुग्यो भन्ने कुराहरू पनि आउँछन्। हङकङमा अहिलेसम्म टोटली खोप लाउनेहरूको सङ्ख्या चाहिँ दोस्रो डोज लाउनेहरूको चाहिँ 44,67,291 66%को रूपमा हाराहारीमा पुगेको छ भने प्रथम डोज लाउनेहरूको सङ्ख्या चाहिँ 46,64,334 जनाले लगाइसकेको रेकर्ड आएको छ, लगभग 59% भनिएको छ। अब यहाँ चाहिँ हङकङ सरकारले 70%को एउटा लक्ष्य लिएर चाहिँ हङकङमा त्यो तरिकाले अभियान सुरु गरेको थियो। तैपनि अहिलेसम्म दोस्रो डोज लाउनेहरूको सङ्ख्या लगभग 66 मात्रै पुगेका कारणले अझै पनि 4% जुन एउटा उनी राखिएको अवस्था छ, त्यो 4% पुग्नको लागि अझै पनि केही समय धैर्य गर्नुपर्ने देखिएको छ। 70% चाहिँ हङकङमा अनिवार्य रूपमा कोरोना भाइरसको सङ्क्रमित जुन कोभिड-19 को खोप लाउनुपर्छ भन्ने त्यो पहिलादेखि नै हङकङ सरकारको एउटा लक्ष्य थियो। त्यो लक्ष्य पुग्नको लागि अझै 4% बाँकी रहेको छ। र यो विषयमा चाहिँ केही कुराहरू आइराखेका छन्। अब यसमा अब म अलिकति क्रमैसँग जान्छु। तेस्रो खोप लाउनको लागि पनि सुरु भइसकेको छ, जुन यो बुस्टर सट भनेर भनिन्छ। बुस्टर सट लाउनहरूको लागि चाहिँ नोभेम्बरको मध्यबाट सुरु गर्ने भनेर पहिला नै हामीले समाचार भनिसकेका थियौँ र अहिले भर्खरै मात्रै यसको सुरुवात भइसकेको छ। किनभने हङकङ सरकारका प्रमुखबाट खोपहरू लगाइसकिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिले जुन भर्खरै यहाँ स्क्रिनमा देख्नुभएको छ, हङकङका चिफ सेक्रेटरी जोन लीले खोप लगाएको यहाँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ तेस्रो बुस्ट सर्टको चाहिँ सुरुवात भएको भनेर चाहिँ मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब तेस्रो यो खोप लाउनको लागि चाहिँ सबभन्दा पहिले प्राथमिकता चाहिँ हस्पिटलमा काम गर्नेहरूका लागि र त्यस्तै एयरपोर्टमा काम गर्ने, क्वारेन्टाइन होटलहरूमा काम गर्ने अनि वृद्ध, उच्च जोखिम समूह, पुरानो बिरामी भएकाहरू र क्रस बोर्डर जस्तो बोर्डरमा चाहिँ सामानहरू लोड अनलोड गर्ने कामदारदेखि लिएर ड्राइभरहरू जो वारीपारी गर्छन् उनीहरूका लागि र एकदमै धेरैभन्दा धेरै जटिल रोग भएकाहरूले चाहिँ तेस्रो बुस्ट सर्ट लाउन सुरुवात गरिएको छ। अनि त्यस पछाडि क्रमैसँग चाहिँ अन्य जो नागरिकहरूलाई चाहिँ यो खोप लाउन चाहिँ निरन्तर रूपमा यसको बाटो खुल्नेछ। र यो चाहिँ अहिले तेस्रो डोज लगाउनको लागि चाहिँ दोस्रो डोज लगाएको 6 महिना पछाडि मात्रै तेस्रो डोज लगाउन सुरु गरिन्छ। र यो हङकङमा चाहिँ अहिले सबभन्दा बढी मात्रामा चाहिँ जति चाँडो हुन्छ खोप लगाएर चाहिँ हङकङलाई चाहिँ एकदमै यो कोरोना भाइरसबाट मुक्त बनाउने भन्ने योजनामा हङकङ सरकार लागिरहेको छ। तथापि अहिले कतिपय चाहिँ कोरोना कोभिड-19 को खोप लगाएकैहरू चाहिँ सङ्क्रमित भएर आउने र तेस्रो डोज लगाएकोहरू पनि चाहिँ सङ्क्रमित भएर आएको भन्ने कुराहरू पनि यहाँ समाचारमा आइसकेका छन्। त्यस कारणले गर्दाखेरि जुन तरिकाले हङकङ सरकार अगाडि बढिरहेको छ, तर अलिकति बढ्दै गर्दा केही कठिनाइहरू चाहिँ भोग्नुपर्ने देखिएको छ। जसमध्ये के हो भने अहिले जुन होटल व्यवसायहरू पनि केही मात्रामा चाहिँ अब हरेक कुराहरू चाहिँ मन्दी भइराखेको छ। विशेष गरी ठुल्ठुला प्रोजेक्टहरू मन्दी भइराखेको अवस्था पनि छ। र यसलाई पनि र सर्वसाधारण नागरिकको जुन तरिकाले फ्रिली हिँड्नुपर्ने अवस्था चाहिँ अझै पनि आइसकेको छैन। मास्क अनिवार्य लाउनै पर्नेछ, मास्क बिना लाउन हिँड्नको लागि समय अझै पर्खिनु पर्नेछ। र जसका लागि चाहिँ सबभन्दा पहिले हङकङ सरकारले चाहिँ सबभन्दा बढी मात्रामा खोपहरू लाउनकै लागि चाहिँ आह्वान गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै बच्चाहरूको लागि पनि खोप लगाउनको लागि हङकङ सरकारले एउटा जुन यो निर्णय गर्दैछ, जुन बच्चाहरू जो जन्मिएको अब 1 वर्षदेखि लिएर अन्डर 12 का बच्चाहरूलाई चाहिँ अहिलेसम्म कुनै पनि खोप लगाउन स्वीकृत गरिएको छैन। 12 वर्षदेखि माथिको 18 वर्षसम्म पुगेकाहरूलाई चाहिँ बायोएनटेक खोपहरू लगाइसकेको अवस्था छ दिन भनेर त्यो चाहिँ धेरै लगाइसकेका छन् र त्यो चाहिँ अनिवार्य लाउनै पर्ने भनेर भएको छ। र तर यो 12 वर्षदेखि उँधोकाहरूलाई लाउने सन्दर्भमा चाहिँ अब उनीहरूलाई पनि लाउनै पर्छ भनेर चाहिँ त्यो तरिकाको हङकङ सरकारले बहस गरिसकेको छ। र साइनोभ्याक खोपका लागि चाहिँ सिफारिस गर्ने भन्ने कुराहरू चाहिँ आइसकेको छ। यदि त्यस्तो अवस्था आइसकेको अवस्था भएमा हामीले 12 वर्षदेखि मुनिका बच्चाहरूलाई पनि अनिवार्य रूपमा कोभिड-19 को खोप लाउनु पर्ने देखिन्छ। तर अब यो प्रोसेसमा छ। जुन दिन प्रोसेसबाट अनिवार्य रूपमा लाउनको लागि सर्कुलर जारी हुन्छ त्यो सूचना चाहिँ हामी यहाँहरूलाई फेरि सम्प्रेषण गर्नेछौँ। त्यस्तै प्रख्यात माइक्रोबायोलोजिस्ट युन कोक युङले पनि कडा प्रस्ताव राखेको छ। अहिले विशेष गरेर हामी यो कोरोनासँग अलिकति सम्बन्धित मात्रै छौँ, कोरोना। र उनले के पनि भनेका छन् भने हङकङमा चाहिँ एकदमै अहिले जुन तरिकाले हामीले कोभिड-19 को विरुद्ध सुई लाउन आह्वान गरिरहेका छौँ, जो जसले लाउन मानिरहेका छैनन् अथवा उनीहरूले लाउन गाह्रो मानिरहेका छन्, जसले लगाएका छैनन् उनीहरूलाई चाहिँ सार्वजनिक स्थलमा, स्कुलमा अथवा कतै पनि जानको लागि चाहिँ उनीहरूलाई बन्देज गरिनुपर्छ भन्ने एक प्रकारको उनको भनाइ आएको छ। र जसले लगाएका छैनन् उनीहरूलाई चाहिँ त्यस्तोमा बन्देज गर्यो भने उनीहरूले आफै पनि लाउने एउटा प्रेरणा मिल्छ भन्ने कुराहरू गरेका छन्। र त्यसमा चाहिँ के पनि भएको छ भने उनको एउटा प्रस्ताव पनि छ, जस्तो यो भ्याक्सिन पासपोर्ट बनाउने, जसले चाहिँ आवत जावतमा सजिलो हुन्छ र सधैँभरि लागि चाहिँ उनीहरूलाई चाहिँ एउटा रेकर्डेड भएका कारणले उनीहरूलाई आवत जावत गर्न पनि सजिलो हुन्छ र त्यो तरिकाको प्रस्ताव पनि गरेका छन् भने अर्को कुरो के प्रस्ताव गरेका छन् भने यी जस्तो नलगाएकाहरूलाई कडी कडाउ गर्ने, सार्वजनिक स्थलहरूमा बन्देज गर्ने लगायतका हरेक कुराहरूमा स्कुलतिर जाँदा कतै जाँदाखेरि बन्देज लगाउने भन्ने कुराहरू छन् भने अर्को चाहिँ हङकङ सरकारले जुन यो स्ट्रिक्टली नियम लगाएको छ त्यो नियम चाहिँ अद्यापि लगाउने हो भने आउँदो वर्षदेखि हङकङको व्यवसायहरू चाहिँ एक प्रकारले ठप्प हुनेछ अथवा ठुल्ठुला प्रोजेक्टहरू चाहिँ सिङ्गापुर जानेछन् भन्ने कुराहरू त्यो पनि उनले भनिरहेको देखिएको छ। र सिङ्गापुरमा अहिले 80% भन्दा बढीले कोभिड-19 को खोप लगाइसकेका कारणले त्यहाँ चाहिँ एकदमै अहिले त्यहाँ चाहिँ स्टेबल कन्डिसन छ, कोरोना त्यति सङ्क्रमित छैन, राम्रो भइराखेको छ। त्यस कारणले हङकङ सरकारले पनि त्यही तरिकाले फलो गर्नुपर्छ।
स्ट्रिक्टली लगाउन अनिवार्य गर्नुपर्छ र व्यवसायलाई पनि त्यो तरिकाले अगाडि बढाउनको लागि केही नियमहरू पनि खकुलो गर्दै जानुपर्छ भन्ने कुराहरू चाहिँ उनले अभिव्यक्त गरेको समाचार पनि आएको छ। र त्यस्तै अर्को समाचारमा जाउँ। अर्को समाचार चाहिँ के छ भने यो इक्वल अपर्च्युनिटी कमिसन भन्ने हङकङमा एउटा ठुलो संस्था छ अथवा यो गभर्मेन्ट अन्तर्गत रहेको संस्था हो। यसले चाहिँ के देखाएको छ भने हङकङमा पनि जातीय विभेद हुन्छ भन्ने कुराहरू चाहिँ त्यो सर्वेक्षणले पत्ता लगाएको छ। र स्वाभाविक रूपमा तपाईँ हामीलाई पनि थाहा हुनसक्छ, हामी कतै जाँदै गर्दाखेरि हाम्रा अनुभवहरू पनि यहाँ सेयर गर्न अलिकति उचित लाग्यो। जस्तो तपाईँ हामी कतै जाँदैछौँ, हामीले मास्क लगाएका छौँ, अलिकति हाक्स्यौँ गऱ्यौँ भने, खोक्यौँ भने त्यहाँनिर चाहिँ बसेको ठाउँबाट उठेर भागिदिने, अनि यसरी अलिकति छड्के नजरले हेर्ने अथवा चाहिँ भनौँ न अलिकति डोमिनेट तरिकाले हेर्ने, त्यो तरिकाको विशेष गरेर हङकङको स्थानीय चिनाहरू जुन चाइनिजहरूमा प्रशस्त मात्रामा छ। त्यसले चाहिँ के गर्छ भने त्यो पनि एउटा विभेद हो, त्यो उसको हेर्ने दृष्टिकोणमा चाहिँ गिराएर हेरिएको मानिन्छ। अनि त्यस्तो अवस्था। र अर्को कुरो यहाँनिर फेरि मैले जोडेँ, हाइकिङतिर जाँदाको कुरो पनि मैले जोड्छु। हाइकिङमा अब डाँडा काँडामा जाइन्छ, तर उनीहरू हाइकिङ जाँदै गर्दाखेरि डाँडामा मास्क त लगाइँदैन, भिडभाड भयो भने तल भिडभाड हुँदाखेरि चाहिँ लगाइन्छ, तर माथि डाँडामा त लगाइँदैन। तर उनीहरू पनि नलगाई आइरहेको, हामी पनि नलगाई गइरहेको, क्रस हुने बेलामा परैबाट हामीलाई देख्ने बित्तिकै अथवा मान्छे देख्ने बित्तिकै रुमालले नाक छोप्ने, मुख छोप्ने, यो यस्तो तरिकाको प्रत्यक्ष रूपमा चाहिँ हामीले धेरै भोगेका पनि छौँ, त्यो देखेका पनि छौँ। त्यस्तो किसिमको जुन सोच छ उनीहरूको, त्यो सोच चाहिँ अत्याधिक रूपमा चाहिँ हङकङमा बढिएको देखिएको छ र सर्वेक्षणले पनि त्यो पत्ता लगाएको छ। विशेष गरेर छालाको रङ, अर्को राष्ट्रको नागरिकको, अनि त्यस्तै मेनल्यान्ड चाइनिजहरूलाई पनि यहाँका स्थानीयहरूले चाहिँ अलिकति डोमिनेट गरेर घृणा तरिकाले हेर्ने चाहिँ चलन रहेको छ। त्यस्तो किसिमको सर्वेक्षणले चाहिँ 55% भन्दा बढी चाहिँ त्यस्तो जातीय विभेद हुन्छ है हङकङमा भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै डिसेबलहरूलाई अनि बुढाबुढीहरूलाई हेर्ने दृष्टिकोणहरूमा पनि त्यो तरिकाले चाहिँ एकदमै विभेद भएको भन्ने कुराहरू चाहिँ यो सर्वेक्षणले देखाएको छ। अब यहाँको त्यसमाथि पनि एथनिक माइनोरिटिजलाई हेर्ने यहाँ जुन दृष्टिकोण त अत्यधिक रूपमा चाहिँ नराम्रो छ हङकङमा, अब त्यो चाहिँ हामीले भन्नै पर्ने हुन्छ। र त्यस कारणले गर्दा यसलाई चाहिँ हल गर्नको लागि यो अपर्च्युनिटी भने यो जुन कमिसन छ अथवा इक्वल अपर्च्युनिटी कमिसनले चाहिँ कडाभन्दा कडा अझै यो विभेद नीति विरुद्धको कडाभन्दा कडा नियमहरू चाहिँ अपनाउनु पर्छ र बनाउनु पर्छ भनेर चाहिँ उनीहरूले हङकङ सरकारलाई चाहिँ आफ्नो सर्वेक्षण साथसाथै मतहरू दिएको भन्ने कुराहरू आएको छ र यो चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भन्ने हाम्रो तर्फबाट पनि यो चाहिँ जोरदार माग रहेको छ। र यस्तो भयो। यो चाहिँ अहिले विशेष गरेर आजको हङकङ नेपाली समाचार कार्यक्रममा कोरोनासँग सम्बन्धित र कोरोनाले नै केही मात्रामा चाहिँ हङकङलाई अहिले धेरै मात्रामा विवादित बनाएको पनि छ। किन विवादित बनाएको छ भने क्वारेन्टाइनको समस्याहरू जिउका त्यो छन्। कतै पनि यति लामो क्वारेन्टाइन बसाएको छैन, हङकङमा 21 दिन बस्नुपर्ने हुन्छ। र अर्को कुरो क्वारेन्टाइनबाट निस्किसकेपछि घरमा फेरि 7 दिन आइसोलेसनमा बस्नुपर्ने भएका कारणले यो चाहिँ एकदमै कडा भयो भन्ने कुराहरू चाहिँ भइरहेको अवस्थामा चाहिँ अझै पनि 2022 को मिडसम्म यो नियम यथावत रहने भन्ने कुरा चाहिँ हङकङको चिफ एक्जिक्युटिभ क्यारी लामको मन्तव्यबाट आइसकेको छ। त्यस कारणले अझै पनि 2022 को मध्यसम्म चाहिँ यो नियमहरू लागू नै हुनेछ भन्ने कुराहरू चाहिँ यहाँ हामीले बुझ्न सकिन्छ। तथापि हङकङको नियम हो, कोभिड-19को विरुद्धका लगाइएका नियमहरू हामीले हङकङमा पालना गर्नै पर्ने हुन्छ र हामी पालना गरौँ, कोभिड-19बाट बचौँ। अहिले डेल्टा भेरिएन्टको पछिल्लो चरण चाहिँ हङकङमा आइसकेको कारणले अझै काहीँ न काहीँ मात्रामा सङ्क्रमित सङ्ख्याहरू चाहिँ बढ्ने भएका कारण त्यसप्रति पनि सजग हौँ, मास्क अनिवार्य लाउँ, सामाजिक दूरी कायम गरौँ, यी आदि इत्यादिहरू छँदैछन्।
तर यो हामीले चाहिँ निरन्तर रूपमा भनिरहेका छौँ। कति व्यावहारिक रूपमा होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ हामीलाई चाहिँ कतै काहीँ इनकेस त्यस्तो नियम पालना नगरेको अवस्थामा पक्रियो भने हामीले अनिवार्य रूपमा फाइन तिर्नुपर्ने हुन्छ। अब हामी केही छोटो ब्रेक जान्छौँ र ब्रेकपछि नेपाली कार्यक्रमका केही समाचार लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। नेपाली समाचारको कार्यक्रमहरू चाहिँ केही मात्रामा हामीले सम्भार गरेर लिएका छौँ, जबकि हिजै अस्तिको दिन मात्रै मगर सङ्घ हङकङको जुन अधिवेशनका कुरालाई लिएर फेरि पत्रकार सम्मेलन गरिएको छ। यसमा अलिकति केही मात्रामा चाहिँ अहिले यो मगर सङ्घ हङकङमा यो अधिवेशनमा चाहिँ केही विवादहरू देखिएको प्रष्ट रूपमा देखेका छौँ हामीले। तर त्यो विवादहरूको उहाँहरूको आफ्नो ठाउँमा होला, तर त्यो विषयलाई भन्दा पनि आज चाहिँ जुन 10औं अधिवेशन फेरि हुँदैछ यो विषय चाहिँ उहाँहरूले पत्रकार सम्मेलन गरेर जानकारी गराउनु भएको थियो। त्यो विषयलाई नै आज हामी यहाँनिर तपाईँहरूको समक्ष सूचनामा राख्दैछौँ। मगर सङ्घ हङकङको 10औं अधिवेशन आयोजक समिति 2021 भनेर भनिएको छ र अध्यक्ष मण्डल। म यो सूचना सुनाइदिन्छु तपाईँहरूलाई। मगर सङ्घ हङकङको 10औं अधिवेशनमा अध्यक्ष पदको निर्वाचन समयमा हुलजुत र झैझगडाको कारण हङकङ प्रहरी प्रशासनबाट कोभिड-19 को नियम उल्लङ्घन गरे नियम बमोजिम सजाय र जरिमाना हुनेछ भन्ने प्राप्त सूचना अनुसार स्थगित गरिएको निर्वाचन पुनः देहायको मिति, समय र स्थानमा सम्पन्न गराउन गइरहेको हुँदा उक्त दिन सम्पूर्ण हङकङ मगर सङ्घको आजीवन सदस्यहरू र साधारण सदस्यहरू उपस्थित भई आफ्नो अमूल्य मत प्रदान गर्नको लागि सबैमा यो जानकारी गराउँदछौँ। तफसिल मिति 14 नोभेम्बर 2021 आइतबार, समय बिहान 10 बजेदेखि बेलुका 8 बजेसम्म, स्थान मगर सङ्घ कार्यालय दोस्रो तला, 152 154 Temple Street, Jordan, Hong Kong. MB Thapa Darlami Magar अध्यक्ष र अध्यक्ष मण्डल, 10औं अधिवेशन अध्यक्ष मण्डल, मिति 2021, मगर सङ्घ हङकङ भनेर चाहिँ उहाँहरूले भर्खरै मात्रै अधिवेशनको लागि सूचना जारी गर्नुभएको छ अथवा भोलि मगर सङ्घको कार्यालयमा चुनाव हुँदैछ। र साथै उहाँहरूको एउटा जुन त्यो विषयलाई लिएर, किनभने अक्टोबर 3 तारिकका दिन इन्डियन क्लबमा भएको अधिवेशन चाहिँ हुलदुङ्गा अथवा झैझगडाको कारणले नभएको भन्ने उहाँहरूको भनाइरहेको छ र त्यही चुनाव, त्यही निर्वाचनलाई, त्यही चुनाव, त्यही अधिवेशनलाई चाहिँ आउँदो 14 तारिक गरिने भनेर भनिएको अवस्था छ। तर त्यही 3 तारिकका दिन चाहिँ निर्वाचित हुनुभएको अध्यक्ष हर्क राणाको निर्वाचनबाट चाहिँ उहाँहरू चाहिँ निर्वाचित हुनुभएको थियो। उहाँहरू केही पदाधिकारीहरूसहित निर्वाचन हुनुभएको भनेर घोषणा गरिएको थियो र उहाँकै अहिले चाहिँ उहाँ एक प्रकारले मगर सङ्घ हङकङको अध्यक्षको रूपमा चाहिँ हङकङका नेपाली सञ्चार माध्यममा आइराखेका विषय पनि परे। तर यो विषयलाई चाहिँ नेपालको मगर सङ्घको केन्द्रीय समितिले परिपत्र जारी गरेर उहाँलाई एउटा आधिकारिक जानकारी प्राप्त भएको भनेर केही हप्ता अगाडि उहाँहरूले पनि आफ्नो तर्फबाट पत्रकार सम्मेलन गर्नुभएको थियो र त्यो विषयलाई फेरि पनि अहिले भर्खरै प्राप्त भएको जुन परिपत्रलाई चाहिँ अहिलेका जुन भोलि हुन गइरहेको निर्वाचन समितिको अथवा निर्वाचन मण्डलले चाहिँ हङकङ एउटा मगर सङ्घको आफ्नै छुट्टै एउटा विधान छ र एउटा छुट्टै सार्वभौम हो र अर्को जुन धन्यवाद ज्ञापन गरिएका अथवा उहाँहरूलाई मान्यता दिएका उपाध्यक्ष महासचिवहरूले पनि उहाँहरूले पनि नेपालबाट आएको परिपत्र बारे अनभिज्ञता र साथै हङकङ मगर सङ्घले मान्यता नदिएको अवस्थामा हाम्रो पनि यो विषयमा आपत्ति छ भनेर भन्नुभएको छ। र त्यो तरिकाको परिपत्र यो स्क्रिनमा तपाईँहरूले पढेर बुझ्न सक्नुहुनेछ। मैले यो पत्र पढिनँ, तर पनि उहाँहरूले त्यो तरिकाले जो हर्क राणाको अध्यक्षतामा निर्वाचित अन्य पदाधिकारीज्यूहरूले पनि त्यसरी आपत्ति जनाउनु भएको छ। अब भोलि उहाँहरूको निर्वाचन हुँदैछ, त्यस पछाडिको अवस्था के हुनेछ, उहाँहरूको स्थिति कसरी अगाडि बढ्नेछ, त्यो आउँदो दिनमा यहाँहरूले अवश्य पनि बुझ्न सक्नुहुनेछ। र यो विषयलाई लिएर आउँदो भोलिको निर्वाचन पछाडि चाहिँ आउँदो दिनहरूको विषयमा उहाँहरूको जुन स्थिति हेरेर चाहिँ हामी उहाँहरूसँग छलफल गर्नेछौँ। र आज चाहिँ हामीले यही यति मात्रै उहाँहरूको सूचनाहरू हामीले सम्भार गरेर तपाईँहरूको समक्ष जानकारी गराएका छौँ। हाम्रो तर्फबाट के रहनेछ भने हङकङमा हुन त विशेष गरेर जातीय सङ्घ संस्थाहरूमा निष्पक्ष रूपमा र एक प्रकारले यो निर्वाचन गरिरहनुभन्दा पनि सबैको सहमतिमा एकजना कसै उम्मेदवार, योग्य उम्मेदवारलाई चाहिँ आफ्नो कानुन सम्मत विधान अनुसार अथवा जे अनुसार उहाँहरूले दिएर त्यो निर्वाचन प्रक्रिया जानुभन्दा पनि सर्वसम्मत रूपमा चाहिँ चयन भएर एउटा संस्थाको नेतृत्व पाओस् अथवा संस्थालाई हाँकोस् भन्ने नै हाम्रो उद्देश्य रहनेछ। हाम्रो चाहिँ त्यो तरिकाको विचार रहनेछ। तथापि उहाँहरू चाहिँ निर्वाचनमा गइसक्नु भएको छ। अब निर्वाचन पनि एक प्रकारले एउटा अघिल्लो निर्वाचन भइसकेको छ र भोलि अर्को निर्वाचन हुँदैछ। यो विषयमा हामीले धेरै बोल्ने कुरा भएन, तर पनि अब आउँदो स्थितिमा चाहिँ उहाँहरूको विचारहरू चाहिँ हामी समेट्नेछौँ। र अर्को कुरो साथसाथै चेम्बर्स अफ कमर्स हङकङले पनि भर्खरै मात्रै विजयदशमी र शुभ दीपावलीको एकमुष्ट रूपमा उहाँहरूले चाहिँ कार्यक्रम सम्पन्न गर्नुभएको छ। र यो कार्यक्रम बारे जुन तरिकाले उहाँले विभिन्न गर्नुभयो त्यो आफ्नो ठाउँमा छ र धेरै मात्रामा सङ्घ संस्थाहरूले यो वर्षको दीपावली चाहिँ केही मात्रामा भव्यताका साथ सफल तरिकाले मनाएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विभिन्न सङ्घ संस्थाहरूले विभिन्न ठाउँ ठाउँमा आफ्नो तरिकाले चाहिँ दीपावली मनाए, किनभने गत वर्ष कोभिड-19को अति उच्चतम सङ्क्रमित समय थियो। त्यसबेला धेरैभन्दा धेरै बन्देज भएका थिए अथवा आफै पनि एकदमै नियन्त्रित भएर हिँड्नुपर्ने अवस्था थियो। तर यो वर्ष अलिकति केही मात्रामा चाहिँ समय खकुलो भएकाले र धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ कोभिड-19को खोप लगाइसकेका कारणले गर्दा केही मात्रामा त्यसको फाइदा उठाएर चाहिँ नेपाली सङ्घ संस्थाहरूले धेरै मात्रामा सङ्घ संस्थाहरूले यो वर्ष दीपावली चाहिँ राम्ररी सम्पन्न गरिसकेका छन्। तथापि जुन कुराहरू चाहिँ गत वर्षको दीपावली ताका चाहिँ नेपाली कम्युनिटीमा एउटा बिर्सन नसक्ने एकदमै दुःखद घटनाहरू पनि सिर्जना भएको थियो। त्यो विषय पनि हामीले केही समय अगाडि चाहिँ हामीले त्यसलाई पनि सम्बोधन गरिसकेका छौँ। जसले 2021 को नोभेम्बर 15का दिन चाहिँ जोर्डनमा एकदमै अपूर्णीय क्षति भयो अथवा ठुलो दुर्घटना भयो अथवा धेरै मानवीय क्षति भएको छ, त्यसप्रति पनि हामीले श्रद्धाञ्जली प्रकट गरेका छौँ। र जो जो त्यस घटनामा उहाँहरू परेर उहाँहरूको मृत्यु हुनुभएको छ, उहाँहरूको लागि हामीले श्रद्धाञ्जली र मृत आत्माको चिरशान्तिको कामना पनि गरिसकेका छौँ। र अर्को उहाँहरूलाई फेरि अहिले पनि यो वर्ष आउँदै गर्दाखेरि उहाँहरूको सम्झना आउँछ, किनभने हङकङमा त्योभन्दा डरलाग्दो घटना अहिलेसम्म भएको छैन। त्यस कारणले गर्दा हामीले ती घटनाहरूबाट पनि पाठ सिक्नुपर्छ र उहाँहरूलाई पनि हामीले सम्झिनुपर्ने हुन्छ र सम्बन्धित परिवारका जो आफन्तहरूलाई पनि अझै पनि धैर्य धारण गर्ने शक्तिहरू निरन्तर रूपमा भगवान्ले चाहिँ प्रदान गरून् भनेर चाहिँ हामी कामना गर्न चाहन्छौँ। र अर्को कुरो हङकङ नेपाली महासङ्घको सूचना पनि म यहाँहरूलाई राख्न चाहन्छु। जस्तो अहिले यहाँ सूचनाहरू चाहिँ हङकङ नेपाली महासङ्घको पनि 11औं अधिवेशन हुँदैछ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। 11औं महाधिवेशन भनेर चाहिँ भनिएको छ। यो चाहिँ 28 नोभेम्बरका दिन सन्डे 1 बजेदेखि हुँदैछ र यमाताई कम्युनिटी सेन्टर हलमा। र यहाँहरू जो जो विशेष गरेर सङ्घ संस्थाहरूमा आबद्ध ठुलो यो छाता सङ्गठनको रूपमा मानिएको छ र विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूले चाहिँ उक्त दिन आफ्नो उम्मेदवारी दर्ता गर्न सक्नुहुनेछ। अब 11औं अधिवेशनलाई पछाडि चाहिँ महासङ्घलाई हाँक्ने व्यक्तिहरू को हुनुहुन्छ, यहाँहरू गएर आफ्नो उम्मेदवारी दर्ता गर्नुहोला र नयाँ तरिकाले नयाँ जोस जाँगर लिएर अगाडि हाँक्नुहोला। यो हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना छ। र 11औं अधिवेशन महाधिवेशन चाहिँ 28 नोभेम्बरका दिन हुँदैछ। हम सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर सङ्घ संस्था हाँकेर बसिरहनुहुने अगुवाई नेतृत्वकर्तामा भूमिका निर्वाह गर्ने साथीहरूलाई चाहिँ अनिवार्य रूपमा उक्त दिन चाहिँ उपस्थितिको लागि हामी पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै अर्को सूचना पनि छ हङकङ नेपाली महासङ्घको तर्फबाट लागु औषध विरुद्ध यो जुन छ यो सचेतना र अभिभावकीय शिक्षा गोष्ठी भनेर भनिएको छ। यसमा पनि तपाईहरूलाई निमन्त्रणा छ। यहाँहरूले यो विषयलाई पनि अझै जानकारी लिन सक्नुहुनेछ, जुन चाहिँ 20 नोभेम्बरका दिन सटरडे 10 देखि 5 बजेसम्म यही यमाताई कम्युनिटी सेन्टर हलमा हुँदैछ। यसमा चाहिँ विशेष गरेर आफ्नो यो जुन ड्रगहरू अलि लागु पदार्थहरू विरुद्ध सचेतना चाहिँ प्रक्रिया अपनाउने अथवा कसरी अभिभावकहरूले भूमिका खेल्न सक्छन्, हैन, आफ्ना बच्चाहरूलाई चाहिँ कसरी यो ड्रग्सबाट दूर राख्न सकिन्छ आदि इत्यादि विषयहरूमा चाहिँ यो विषयमा चाहिँ जानकारी हुनेछ अथवा उहाँहरूले त्यो विषयमा चाहिँ क्लासहरू पनि लिनेछन् भनेर चाहिँ यो सूचना आएको छ। र हाम्रा सम्पूर्ण बच्चाहरूका अभिभावकज्यूहरू, तपाईँहरू जोसँग समय छ त्यस दिन गएर यहाँहरूले त्यो कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। त्यस्तै अर्को पनि आएको छ community support team for Nepalese community, र यो पनि नृत्य प्रतियोगिता तथा प्रमाणपत्र वितरण कार्यक्रम भनेर भनिएको छ। यसमा चाहिँ क्याटेगोरी ए र क्याटेगोरी बी भनेर राखिएको छ। 4 देखि 7 वर्षको एउटा क्याटेगोरी ए र 8 वर्षदेखि माथिदेखिको उताको लागि चाहिँ क्याटेगोरी बी भनेर राखिएको छ। यो पनि 21 नोभेम्बरका दिन सन्डेमै यमाताई कम्युनिटी हलमा बेलुका साँझ 5 बजेदेखि बेलुकाको रातिको 10 बजेसम्म हुँदैछ। यहाँहरूले उक्त कार्यक्रममा सहभागी भएर आफ्नो बालबच्चाहरूलाई चाहिँ प्रेरणा दिन सक्नुहुनेछ, हौसला दिन सक्नुहुनेछ। र यो सूचनाहरू रहेका छन्। र अर्को त्यस्तै हिङ्सबाट पनि सूचना आएको छ। सूचनाहरू चाहिँ अब हामीलाई प्राप्त भएपछि हामीले भन्नै पर्ने हुन्छ। यो चाहिँ CHESS भनेर भनिएको छ र यो चाहिँ मलाई लाग्छ चेस हैन, free entry competition chess competition है। र सेलेक्टेड प्लेयर can भनेर भनिएको छ। Under 18 all Hong Kong under 18 chess tournament भनेर भनिएको छ, अथवा यो चाहिँ अन्डर 18 देखि मुनिकाहरूको लागि चाहिँ चेस कम्पिटिसन राखिएको छ, जसका लागि चाहिँ उहाँहरूले 14 नोभेम्बर 2021 भोलिको समयमा चाहिँ राख्नुभएको छ। उहाँहरूको हिङ्स कार्यालयमा राख्नुभएको छ। र यहाँ चाहिँ हाम्रा 18 वर्षदेखि उँधोका उमेरका भाइ बहिनीहरूले चेस कम्पिटिसनमा भाग लिन सक्नुहुनेछ। र यो पनि यहाँहरूलाई सूचना हामीले गऱ्यौँ। र त्यस्तै अर्को फेरि सूचना पनि आएको छ। गैर आवासीय नेपाली सङ्घ Hong Kong, non resident Nepalese association Hong Kong युवा तथा महिला विभाग गठन कार्यक्रम भोलि मन्डे, भोलि होइन पर्सि मन्डे नोभेम्बरका दिन NRNA अफिसमा हुँदैछ। इच्छुक साथीहरूले त्यो कार्यक्रममा सहभागी भएर उहाँहरूले पनि त्यो सङ्गठनमा सहभागिता भएर सङ्गठनलाई हाँक्न सक्नुहुनेछ।
र यी सूचनाहरू चाहिँ हामीले सम्प्रेषण गऱ्यौँ। यो सूचनाहरू चाहिँ हामीलाई प्राप्त भएको कारणले हामीले यहाँलाई सूचना सम्प्रेषण गरेका हौँ। र अब हामी छोटो केही साथीहरूको प्रतिक्रियाहरू के छन् त्यसबारेमा जानेछौँ सिधै। यहाँहरूको प्रतिक्रियाहरू केही रहनेछन् भने हामी पढ्नेछौँ। र अभागी सुरेन दाईहरूलाई नमस्कार भनेर भन्नुभएको छ, नमस्कार यहाँलाई पनि। राई कञ्चन गुड मर्निङ भनेर भन्नुभएको छ, गुड मर्निङ। कुन्सा यक्पान लिम्बुनी सेवारो भनेर भन्नुभएको छ, सेवारो। र चाम्स दियोना नमस्कार दाईहरूमा भनेर भन्नुहुन्छ। लीला गुरुङ गुड मर्निङ भनेर भन्नुभएको छ। चाम्स बहिनी वाचिङ फ्रम यङलुङ भनेर भन्नुभएको छ, धन्यवाद। ईश्वर अमर गुड मर्निङ हजुर भनेर भन्नुभएको छ। Gitu Gita good morning, thank you for information दाजु भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। चोङबाङ गीता सेवारो दाजु भनेर भन्नुभएको छ। सेवारो गुरुङ बुद्धि गुड मर्निङ सर भनेर भन्नुभएको छ, गुड मर्निङ। अमृता मगरले हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। गुरुङ ज्योति गुड मर्निङ छ्याजलो दाई भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ छ्याजलो। लिम्बू भक्तराज सरले पनि हेरिरहनु भएको छ, good morning morning good morning sir भन्नुभएको छ, गुड मर्निङ। कला बायुङ राई गुड मर्निङ सेवा सेमुना दाईलाई दाई लगायत सम्पूर्ण एनएसडिडी स्टुडियो परिवारमा भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद कला बायुङ राई बहिनीलाई पनि। त्यस्तै लोकेन थामस्वाङ good morning thank you for information भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। देविका याङदेङबा नेमाङ गुड न्युज सोल्डा हजुर भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, हामी आज अलिकति सूचनामूलक कार्यक्रम मात्रै तपाईँहरूको समक्ष प्रस्तुत गरेका छौँ र विजय सुब्बा सेवारो होल एनएसडिटी टिमलाई भनेर भन्नुभएको छ, यहाँलाई पनि विजयजीलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको हङकङ नेपाली समाचार कार्यक्रमबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्र लोक्सङ यहाँहरूको समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।